दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विरोधका कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट गर्न गृह मन्त्रालयको आग्रह। आन्दोलन पार्टी वा नेतृत्वको भविष्य प्रष्ट एजेन्डामा निर्भर रहन्छ, महासचिव पोखरेल। प्रदीप पौडेलसँग काङ्ग्रेस महाधिवेशन प्रतिनिधिको सुझाव, नियमित वा विशेष महाधिवेशनबाट जाने भन्ने अहिलेसम्म टुङ्गो छैन। तलब निकासा नगर्ने पालिका र प्रधानाध्यापकलाई कारबाही गर्ने शिक्षकलाई पुनः चेतावनी। दशैंमा गाउँ फर्किनेको लर्को, अग्रिम टिकट नहुँदा समस्या भएको यात्रुहरूको गुनासो। माओवादीसँग एकताका लागि केन्द्रीय स्तरमा वार्ता भएकै छैन, प्रकाश ज्वाला। एसईसी पूरक परीक्षाको नतिजा सार्वजनिक, 83% विद्यार्थीहरू उत्तीर्ण। दशैं बिदामा राजधानीका प्रमुख अस्पतालहरूले कसरी दिँदैछन् त सेवा, यस सम्बन्ध पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कर्णाली नदीमा हाम फालेर दुई युवक र एक युवतीको मृत्यु, कहाँ छन् त उनको खोजी जारी। दर्शक महानुभावहरू, आज दिनभर कहाँ कहाँ के के भएको छ अझ महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, पहिलो र विशेष खबर सुरु गरौँ। बालेनहरूको खेल सफल नहुन दिनको लागि महेश बस्नेतको यस्तो खुलासा चेतावनी। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले संविधान जलाउने प्रयास भइरहेको भन्दै उक्त कुरा आफ्नो पार्टीले सफल हुन नदिने दावी गरेका छन्। शनिबार भक्तपुरको गुन्डुमा युवा संघ नेपालले आयोजित गरेको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सावधान, नेकपा एमाले छ, एमाले यो धरतीमा छ, युवा संघ छ, काङ्ग्रेस छ, लोकतान्त्रिक दलहरू छन्। हामी लोकतन्त्र मार्न सक्दैनौँ, हामी संविधान जलाउन दिँदैनौँ। बस्नेतले भने, हामी मुलुकमा हामी लोकतन्त्र मार्न दिँदैनौँ, संसदीय व्यवस्था ध्वस्त बनाउन दिँदैनौँ। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको खेल सफल हुन नदिने समेत जिकिर गरेका छन्। हामी नेपालको राष्ट्रियता अपहरण गरेको संयुक्त राष्ट्रसङ्घका सेनादेखि विदेशी रणभूमि बन्न दिँदैनौँ। हामी जेनजी पुस्तालाई अन्तर्राष्ट्रिय एजेन्डा बनेर र उनका एजेन्डाहरू संशोधन गर्ने प्रयास गर्नेछौँ। उनीहरूको फन्डामा सञ्चालित समूहबाट युवाहरूलाई आपराधिक काम गर्न लगाएको र आतङ्कवादी बनाएको समेत उनले बालेन शाहलाई इङ्गित गरेका छन्। साथै उनले प्रधानमन्त्रीबाट अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सिंहदरबार, संसद, सर्वोच्च अदालत लगायतका भवनहरूमा आगजनी भएको भन्दै देशलाई एम्बुसेस पार्न खोजेको भन्ने आरोप समेत लगाएका छन्। उहाँले जेनजी आन्दोलनको भावना बुझेर 24 गते राजधानीबाट राजीनामा दिनुभएको बताइएको छ भने 21 जनाको हत्या भएको छ, एम्बुलेन्सबाट गोली चलाएको छ, स्कुल ड्रेसमा लगाएका विद्यार्थीहरूलाई गोली हानेको छ, नेपाल प्रहरीसँग मिल्दाजुल्दा हतियार बरामद भएको छ। बस्नेतले भने 14,000 बढी कैदी भगाइएको छ, हजारौं प्रहरीका हतियार लुटिएका छन्। केपी ओलीले राजीनामा दिनु अघिसम्म सिंहदरबारमा जलेको थिएन, सर्वोच्च जलेको थिएन, संसद जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइएको नेपाललाई एम्बुलेन्स र खतम पार्न खोजेको उनको भनाइ छ। यी र यस्तै कारणले गर्दा आज देशको हालत बिग्रेको पनि महेश बस्नेतले टिप्पणी गरेका छन्। पूर्व सभामुखहरूको गाडी फिर्ता लिने बारे छलफलमा संसद सचिवालय। संघीय संसद सचिवालयका अधिकारीहरू पूर्व सभामुखहरूको गाडी सुविधा फिर्ता लिने बारे छलफलमा जुटेका छन्, तर कुनै निष्कर्षमा पुगिरहेका छैनन्। अर्थ मन्त्रालयले हालै सेवानिवृत्त गर्ने राजनीतिक दल तथा प्रशासनिक पदाधिकारीहरूको सुविधा फिर्ता गर्न लगाउने निर्णय गरेका छन्। प्रचलित कानुन बमोजिम हरेकले लिएका सबै सवारी साधन, जिनिस, सामान, सहयोग र सुरक्षाकर्मी फिर्ता गर्न, अन्य सेवा सुविधा रोक्न अर्थ मन्त्रालयले गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई पत्रचार गरिसकेको छ। यही असोज 5 गते बसेको मन्त्री परिषद बैठकले अनुत्पादित खर्च कटौती तथा मर्यादित कायम गर्ने सबै विभिन्न निर्णयहरू गरेको थियो भने सोही निर्णय अनुसार र त्यही निर्णयलाई टेकेर अर्थ मन्त्रालयले सेवा निवृत्त राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूको सुविधा फिर्ता गर्न लगाउने गरेको छ। यस अन्तर्गत संघीय संसद सचिवालयले पूर्व राजधानी र पूर्व राजधानीमा रहेको बसेका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने समेत सबै पदाधिकारीहरू अगाडि लैजाने बताएको छ। राजनीतिक पदाधिकारीहरूले लिँदै आएको गाडी सुविधा फिर्ता गराउने विषयमा सचिवालयका अधिकारीहरू छलफलमा जुटेका छन्। संसद सचिवालयका प्रवक्ता एक राम गिरीका अनुसार पूर्व सभामुख मन्त्री परिषदको निर्णय बमोजिम सवारी साधन लगायतका सुविधा उपलब्ध गराउने गरिएको छ। मन्त्री परिषदको निर्णय बमोजिम दिएको सुविधा अर्थ मन्त्रालयको निर्णयले काट्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको छ। राष्ट्रिय सभाको अध्यक्षताको हकमा भने मन्त्री परिषदद्वारा निर्णय भएको जानकारी गराइएको छ। राष्ट्रिय सभाको अध्यक्षले हकमा मन्त्री परिषदबाट यस्तो सभामुखको हकमा जस्तो निर्णय भएको संसद सचिवालयको जानकारी आइसकेको छैन, गिरीले न्युज नेपाल टिभीसँग बताएका छन्। प्रवक्ता गिरीका अनुसार संसद सचिवालयको प्रशासनिकतर्फ भने पूर्व पदाधिकारीहरूलाई कुनै खालको सेवा सुविधा दिने भइएको छैन। पूर्व सभामुखहरूले भने गाडी लगायतका केही सुविधा लिनै आएका छन्। रामचन्द्र पौडेलले राष्ट्रपति भएपछि पूर्व सभामुखको हैसियतमा संसद सचिवालयबाट लिएको गाडी फिर्ता गरेका छन्। पूर्व सभामुखहरू अन्सरी घर्ती, कृष्णबहादुर महरा, अग्नि सापकोटाले पनि पूर्व सभामुखको हैसियतमा गाडी लगायतका सुविधा लिँदै आएका छन्। त्यस्ता साथै अनियमित रूपमा पनि धेरै सुविधाहरू लिएका छन्। बहालवाला पदाधिकारी र पदाधिकारीहरूको सचिवालयमा रहेको अधिकारीहरूले लिएको विषयमा समेत छलफल चलिरहेको छ। बहालवाला पदाधिकारीहरूका सचिवहरूमा रहेका सदस्यहरूको गाडी लगायतका सुविधा लिइरहेका छन्। यी सबै सुविधाहरू फिर्ता गर्नुपर्नेमा सरकारले जोड दिएको छ। माओवादीले आगामी चुनावमा 3 एजेन्डा उठाउने भएको छ। नेकपा माओवादी केन्द्रले आगामी चुनावमा संविधान संशोधन गर्ने सम्भवित 3वटा एजेन्डा उठाएको छ। शुक्रबार सम्पन्न केन्द्रीय समितिको बैठकले संविधानसँग सम्बन्धित 3वटा एजेन्डा तय गरेको हो। पहिलो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख व्यवस्था। दोस्रो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। तेस्रो, विज्ञहरूबाट मन्त्री। यी विषयमा माओवादीले विगतका समेत उठाउँदै आएको छ र विगतमा समेत उसले यी मागहरू उठाउँदै आएको थियो। जेनजी आन्दोलनपछि बसेको केन्द्रीय समितिको बैठकले यसलाई चुनावसम्म जाँदा संविधान संशोधन सम्बन्धित रहेर उठाएको निर्णय गरेको छ। यी तीनैवटा कुरालाई राष्ट्रिय मुद्दाहरूको रूपमा उठाउने निर्णय गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। केन्द्रीय समितिले फागुन 21 गते मन्त्री परिषद सभाको चुनाव गराउन लागेको निर्णय गरेको थियो। तोकिएकै मितिमा आम निर्वाचन सम्पन्न गराउन लाग्ने निर्वाचनको तयारी महाधिवेशनको काम सँगसँगै गर्ने माओवादीले निर्णय गरेको छ। भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने वातावरण नरहेको भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि चुनावको मिति तोकेको छ। उक्त चुनाव समयमै सम्पन्न गराउन पार्टीले भूमिका खेल्नुपर्ने माओवादी अध्यक्ष प्रचण्डको प्रस्तावमा अन्य नेताहरूले समेत समर्थन जनाएका छन्। सोही अनुसार माओवादीले तोकिएकै मितिमा आम निर्वाचन सम्पन्न गराउन लाग्ने र निर्वाचनको तयारी महाधिवेशनको काम सँगसँगै गर्ने निर्णय गरेको छ। युलेक्स स्कुलको व्यवस्थापन समिति अध्यक्षबाट आर्जु राणाले राजीनामा दिएकी छन्। निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणाले न्युलेक्स स्कुलको व्यवस्थापन समितिको अध्यक्षबाट राजीनामा दिएकी छन्। अभिभावकको बैठकमा काङ्ग्रेस नेत्री समेत रहेकी राणाले राजीनामा दिएकी हुन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाटै उहाँले राजीनामा दिनुभएको जानकारी आएको छ। एक अभिभावकले भने काठमाडौँ र ललितपुरको दुवै स्कुलबाट उनले राजीनामा दिइसक्नु भएको छ। गत 24 को भदौमा जेनजी आन्दोलनमा युलेक्स स्कुलमा तोडफोड र आगोजानी भएको थियो। स्कुल जलेर पूर्ण रूपमा नष्ट भएको छ। तर राणा युलेक्स स्कुलको व्यवस्थापक समितिको अध्यक्ष मात्रै थिइन्। भौतिक संरचना जलेर नष्ट भएको नयाँ ढङ्गले विद्यालय चलाउने योजना युलेक्सले बताएको छ भने अभिभावक स्रोतका अनुसार युलेक्सले अब अभिभावकबाटै ट्रस्टी छान्नेछ। सुरुको 15 वर्ष संस्थापक इन्ट्री, यसमा पनि अभिभावक थियो, त्यसपछि मूल्याङ्कन इन्ट्री के कस्तो छ भन्ने कुराहरू सबै मिलाएर लैजानु पर्ने बताएको छ। हाल अनलाइनबाट कक्षा सञ्चालन भइरहेको छ। 10 देखि 12 कक्षा र आइएबी को कक्षा दशैंपछि फेस गर्न सक्ने फेस सञ्चालन गर्ने तयारी छ। विद्यालयले पूर्ण रूपमा फेस र फेस रूप कक्षा 3-4 महिनाभित्र सञ्चालन गर्ने योजना बनाएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिए केपी शर्मा ओली।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। भक्तपुरको गुन्डुमा शनिबार आयोजित राष्ट्रिय युवा संघको खुला भेटघाट कार्यक्रममा अध्यक्ष ओली देखिएका हुन्। कार्यक्रममा अध्यक्ष ओली, उनकी पत्नी राधिका साकी, राजेन्द्र गौतम, भानुभक्त ढकाल, महेश बस्नेत, राजीव पहरी, माधव डुङ्गेल लगायतका नेता कार्यकर्ताहरूसँग सहभागी भएका छन्। अध्यक्ष ओलीले सो कार्यक्रमलाई सम्बोधन समेत गरेका छन्। दशैं बिदामा राजधानीका प्रमुख अस्पतालहरू कसरी सञ्चालन भइरहेका छन् त सेवा कसरी दिएका छन्, दर्शक महानुभावहरू यसबारेमा पनि केही जानकारी दिनेछौँ। हिन्दू नेपालीहरूको महान पर्व दशैंलाई खानपानको पर्वको रूपमा पनि लिइन्छ, तर खानपानमा उचित ध्यान नदिँदा विभिन्न खालको स्वास्थ्य समस्या आउन सक्छ। साथसाथै विभिन्न कारणले आकस्मिक स्वास्थ्य समस्या पनि देखिन सक्दछ। त्यस्तै समस्यालाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सबै अस्पताल, प्रतिष्ठान, स्वास्थ्य संस्थाहरूलाई बिरामीलाई सहज सेवा उपलब्ध गराउन निर्देशन दिएको छ। दशैं तिहार लगायतका चाडपर्वका अवसरमा नागरिकले सहजै स्वास्थ्य सेवा पाउने वातावरण बनाउन निर्देशन दिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। उपलब्ध जनशक्ति र स्रोत साधनलाई व्यवस्थापित गरेर प्रभावकारी रूपमा उपयोग गरी बिदामा र बिदाका दिनहरूमा समेत आकस्मिक रूपमा नियमित सेवा सञ्चालन गर्न स्वास्थ्य संस्थालाई निर्देशन दिएको उनको भनाइ छ। सोही अनुसार दशैं बिदाको समयमा राजधानीका प्रमुख अस्पतालहरूले स्वास्थ्य सेवा प्रदान गर्नका लागि आफ्नो योजना तय गरेका छन्। सिभिल अस्पतालका डाक्टर मोहन चन्द्र रेग्मीले दशैं अवधिभर अत्याधुनिक आवश्यक स्वास्थ्य सेवाहरू निरन्तर सञ्चालन गरिने डे टु डे न्युजसँग बताएका छन्। इमर्जेन्सी, आईसीयू र इन्डोर भर्ना सेवाहरू 24 घण्टा उपलब्ध हुने बताइएको छ। नियमित शल्यक्रिया, ओपीडी र अन्य सामान्य जाँचका सेवाहरू भने दशैंको 5 अर्थात् सोमबारदेखि शुक्रबारसम्म बन्द हुने बताइएको छ। तोकिएको सेवा उपलब्ध गराउन अस्पतालले बिदाको समयमा पनि जनशक्तिको उचित व्यवस्थापन मिलाउनु पर्ने डाक्टर रेग्मीले बताएका छन्। 24औं घण्टा र 24 घण्टा ड्युटीमा विशेषज्ञ चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूको टोली उपलब्ध हुनेछ, निर्देशन डाक्टर रेग्मीले भने। रेग्मीका अनुसार सिभिल अस्पतालमा जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये एकजना बिरामी अझै आइसियुमै उपचारत रहेका छन्। घाइतेको अवस्थामा सुधार नभएकोले उनलाई डिस्चार्ज नगरिएको दशैंमा पनि अस्पतालमै रहनुपर्ने बताइएको छ। त्यसैगरी राष्ट्रिय ट्रमा सेन्टरले दशैं बिदामा पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने जनाएको छ। सेन्टरका निर्देशक डाक्टर बद्री रिजालले चाडपर्वको बिदा अवधिमा ट्रमा सेन्टरमा सबै सेवाहरू निरन्तर सञ्चालन गरिने बताएका छन्। विशेषज्ञ चिकित्सकहरू, नर्स र अन्य स्वास्थ्यकर्मीहरूले निरन्तर सेवा प्रदान गर्ने जानकारी दिँदै उनले यसका लागि प्रत्यक्ष र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै खालका जाँचहरू गरेर आफूहरूले काम गर्ने बताइरहेका छन्। उनले ओपीडी सेवा 3 दिनका लागि प्रभावित भएपछि बिरामीको अवस्था केही आवश्यक जाँच र उपचार गर्ने उपलब्ध गराउने प्रश्न पारेका छन्। दशैं अवधि कर्मचारी व्यवस्थापनका लागि सिफ्ट प्रणाली अपनाइएको बताइएको छ। डाक्टर, नर्स, प्राधिकरण र फार्मेसी सहितका सबै स्वास्थ्य कर्मीहरू सिफ्ट अनुसार 24 घण्टा ड्युटीमा खटिने बताइएको छ। त्यस्तै टिचिङ अस्पतालमा जेनजी आन्दोलनका क्रममा घाइते भएका 7 जना बिरामी उपचारत रहिरहेका छन्। त्यस्तै दशैंमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक सेवा सुचारू रहने बताइएको छ भने ओपीडी बन्द रहनेछ। निर्देशक डाक्टर रवि साक्यले दशैंमा पाटन अस्पतालले आफ्ना अत्यावश्यक सेवाहरूलाई निरन्तरता दिने बताएको छ। निर्देशक साक्यका अनुसार आकस्मिक तथा भर्ना भएका बिरामीको उपचार सेवा दशैं अवधि पनि नियमित रूपमा सञ्चालन गरिने बताइएको छ। अस्पतालको इमर्जेन्सी सेवा 24 घण्टा पूर्ण रूपमा सञ्चालन रहने भन्दै उनले बिरामीको अवस्था जाँचबुझ गरेर आकस्मिक कक्षमा उपचार उपलब्ध गराउने बताइएको छ। त्यस्तै अस्पतालमा भर्ना भएका बिरामीहरूका लागि आवश्यक सेवा तथा हेरचाह नियमित रूपमा गर्ने उनको भनाइ छ। त्यस्तै बरिङ सेवा र अष्टदीपमा शनिबारसम्म बन्द रहने भएको छ। अस्पतालका केहीले जेनजी आन्दोलनका 3 जना घाइते उपचारत छन्। उहाँहरू दशैं अवधिभर अस्पतालमै उपचारत हुनुहुन्छ। उहाँको थप शल्यक्रिया वा निरन्तर निगरानीको आवश्यकता छ। त्यस्तै वीर अस्पतालमा दशैं बिदा अवधिभर ओपीडी बन्द भएपछि आकस्मिक सेवा पूर्ण रूपमा सञ्चालन रहनेछ। अस्पतालका निर्देशक डाक्टर दिलीप पौडेलले भने वार्डमा रहेका बिरामीहरूको उपचार निरन्तर भइरहन्छ र तिनीहरूलाई पनि सबैले गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको फुलपातीदेखि एकादशीसम्म ओपीडी सेवा बन्द गर्ने भएको छ भने त्यस्तै इमर्जेन्सी तथा आकस्मिक सेवा भने 24 घण्टा सञ्चालन गर्ने हृदय केन्द्रले सूचना मार्फत जानकारी दिएको छ। अस्पतालले बिदाको अवधिमा।